Go.
बस्ने आमा हुनुहुन्छ। आमा यता हेर्नु। आमा हुनुहुन्छ, तिमीलाई हेर्छु भनेको टक्क लुक्क हेऱ्यो। हामी चाहिँ यहाँबाट जाँदैछौँ अहिले। हजुर, हामी चाहिँ निस्क्यौँ है गाइस। यहाँ मेरो क्यामेरा राम्रो छ, ट्याक्सीमा बसिसक्यौँ अहिले, यताबाट जाँदैछौँ। यस्तो छ हाम्रो नेपालको। अहिले चाहिँ हामी जाँदैछौँ मम्मी र म। यहाँ मम्मीकै मोबाइलबाट खिचिरहेको छु भिडियो पनि, मेरोबाट त्यति खासै क्वालिटीको आउँदैन, त्यही भएर अहिले चाहिँ क्वालिटी भिडियो आएको छ। सबैजनाले हेरिदिनु होला, तेज बि सी युट्युब च्यानललाई माया गरिदिनु होला भन्न चाहन्छु। मम्मी के भन्नुहुन्छ?
के भन्नु, जुन आशा बोकेर गएको छु, भगवान्को कृपा छ, जुन आशा अब सफल असफल त उहाँकै भरमा छ। अब हेरौँ, जुन इच्छा आकाशा धेरैदेखि गुन्जिएको थियो मनमा, त्यो पुरा गर्दैछु। मैले पुरा गरे पनि भगवान्ले पुरा गर्नुहुन्छ थाहा छैन।
गाइज अब यो चाहिँ भगवान्को हातमा छ, परमेश्वरको हातमा छ। उहाँले के भन्नुहुन्छ उहाँको इच्छा हो है, हामीले के गरेर हुँदैन। यहाँ चाहिँ हामी जाँदैछौँ बाटोमा। जाने तर्खर भइरहेको छ, पुरै लाइन छ। अब के गर्ने होला, पुरै लाइन छ,
कताबाट हिँडेको? मलाई थाहा थियो यो यस्तो हुन्छ भनेर मैले भनेको, मलाई पहिला यस्तै थियो र अनि।
यत्रो लाइन छ। टिकट गेटबाट पुरै भित्रसम्म लाइन बस्नु भएको। अहिले चाहिँ हामी निस्क्यौँ। अब पर्सि बोलाउनु भएको छ हस्पिटलबाट। निस्किने तर्खरमा छौँ। मम्मी यता हुनुहुन्छ, मेरो रिपोर्ट समातेर राख्नुभएको छ। अब खै हुने सम्भावना अलिक कमै छ भन्नुभएको छ अपरेसन गरेर पनि।
अब पर्सि थाहा हुन्छ के हुन्छ कस्तो हुन्छ भनेर। यस्तै छ। हस्पिटलबाट नि आइसक्यौँ। हस्पिटलबाट आएर मम्मीले आज हाम्रो घरमा पाहुना आउँदै हुनुहुन्छ, त्यही भएर मम्मीले चाहिँ आज मिठो मिठो आइटमहरू बनाउँदै हुनुहुन्छ। अब अहिलेको बसाइमा चाहिँ म देखाउँछु है। अहिले चाहिँ यो पापड तल्दै हुनुहुन्छ, अनि त्यसपछि यहाँ मासुहरू ल्याएर मरमसलाहरू प्याज टमाटरहरू सब रेडी भइसक्यो। अब खालि बनाउन मात्रै। उता मसलाहरू पनि पिसिसक्यो। हिजो ल्याएको सेलरोटी अझै पनि छ, खानुहुन्छ भने आउनु होला। मम्मीले चाहिँ अब पापडहरू तल्दै हुनुहुन्छ अहिले। अनि तुलसी चाहिँ आज काममा छिन्, आएकी छैनन्। आज तुलसी चाहिँ देख्न पाउन भएन हजुरहरूले, अब बनाइसकेपछि देखाउँ। यसमा चाहिँ यहाँ मासु पाक्दैछ, पापड तलिसक्नुभयो।
मासु पकाइ डिजाइन फेरि गेन्डा छ नि कुकको मेन।
रात
तर के गर्नु, पकाउन मन त लागेन। अब बुहारी भए भए चाहिँ त खुट्टा उठा उपर खुट्टा लाएर खान्थेँ है, पाहुना मान्छे। तर अब बुहारी ड्युटी गएपछि त अब छोरालाई भात पकाउन पाहुना आउनु भए भएर हो, त्यही पनि घरको लागि भए त पकाउनु थिइनँ। पाहुनाको स्वागतको लागि यहाँ मासु बनाउँदैछु। यहाँ यस्तो स्पेसल तरिकाले बनाइदिन्छु कि कोठै बासना आउने गरेर चाटे चाटे गर्नुहुन्छ आज आउने पाहुनाले।
यहाँको मासु देखा, यहाँ चाहिँ
यहाँ चाहिँ मासुको लागि ग्रेभी बन्दैछ। यहाँ
ग्रेभी पनि यति धेरै छ है।
मसला अनि त्यहाँबाट लसुन, प्याज, टमाटर, धनियाँ। यहाँ चाहिँ मासु पुरा फ्राई भइसक्यो। अब यसलाई चाहिँ यो ग्रेभी बनिसकेपछि चट्ट लाएर यहाँ राखिदिने, एकछिन राखिदिने। त्यसको स्वाद हेर्न अहिले मासुको कस्तो हुन्छ, तिमीहरू जस्तो हो हामी।
आहा, मैले नि उहिले उहिले त बनाउँथेँ, अहिले अहिले आउँदैन, बिर्सिएको।
त्यही त, यो तरिका भिन्दै हो कि।
पहिला पहिला आउँथ्यो।
हेर्न अलिखेर अब खाएपछि आहा, फेरि मम्मी विदेश गएपछि नि म चाहिँ मम्मी मासु कुखुराको मासु ल्याउने बित्तिकै मम्मीको याद आउला नि। बनाइदिएछु कि
गाइज नखाउँदै नपाक्दै खाउँ खाउँ लागिसक्यो, अब पाके
कोठै बासना आएको छ है, आउनु है खाने भए। देखो नि मैले बनाइदिएछु मासु, यस्तो स्पेसल बनाइदिएछु कि चितवनको मान्छे आएर काठमाडौँको पाहुनालाई मैले है मासु खानु मन लाग्यो भने सम्पर्क गर्नु होला है।
मम्मीले बनाउनु लाग्नु भयो। यो चाहिँ आजको पाहुनाहरूको लागि हो विशेष गरी।
तिमीहरूको लागि भए त पकाएर खुवाउँथेँ नि क्या हो। पाहुना आएको म छोरा बुहारी कहाँ आएर आफैले पकाएर खानुपर्छ भने म आउँदै आउँदिनँ। मेरो घरमा त मैले पकाएर खाएको छैन।
त्यस्तो छ। अब पाहुनाहरू आउने बेला भएको छैन, अब एकछिन पछि आउनुहुन्छ, त्यही भएर भर्खर 3 बज्न लाग्यो। अब आउने आउने बेला पनि हुन लाग्यो, त्यतिखेरसम्म हाम्रो काम सकिन्छ। अब पाकिसकेपछि देखाउँछु। कस्टमर दिव्या छामी यहाँ हुनुहुन्छ, कसरी बस्या
आउँथेँ नभए त्यस्तै हुन्छ कि फेरि।
यो दिव्या।
डेली कस्टमर भन्ने कि आउनु भएन भन्ने।
जोक गरेको मेरो बहिनी दिव्या बहिनी, सबैले चिन्नु भएको छ। भर्खरै आएको।
ए खाने हो
आमामामा खाने हो Divya बहिनीले।
मेरो लागि thank you
ल के के खान लाग्यो,
तपाईँलाई दिनु खाने हो तपाईँ पनि।
खान्न होस् म त।
दादाले खाइसक्यो, पकाएर हेरेर अघि त्यहाँ कुकरमा बाख्ना सुँघेको,
दादा नहिजिएर कस्तो
बाख्ना सुँघेको कि उसले।
त मम्मीले खाजा बनाएर टक्क यहाँ दिव्या छामीलाई
तपाईँहरू पनि खानु।
अनि दाइ अघि भर्खर आएर 1 बजे खाना खाएको हामीले त।
पार्सल गर्नुभएको।
उता दाइलाई लिएर गएर उता लिएर गएको तिलगङ्गा हस्पिटल आँखा जचाउन, त्यहाँबाट आएर अनि 1 बजे हामीले खाना खाएको, खाएर अनि
दादा नबनाइसम्म कस्तो हो मम्मीहरू चाहिँ।
आज चाहिँ हाम्रो घरेलु सङ्गति थियो र आज पास्टर पास्टरनी आउनु भएको छ।
एकदमै हामीले घरेलु सङ्गति पनि सक्यौँ। अहिले चाहिँ हामी खाजा खाँदैछौँ। अनि यहाँ पास्टरनी दिदी हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ मेरो युट्युब तेज बि सी युट्युब च्यानलको लागि अलिकति हाम्रो प्रभुको बारेमा पनि केही कुराहरू,
धेरै धन्यवाद। हाम्रो तेज भाइसँग मिठो भेटघाट गर्न पायौँ अनि उहाँलाई भेटेदेखि हामी एकदमै खुसी छौँ। यसरी एउटै परिवार होइन, एउटै रगतले किनिएको एउटा परमेश्वरको छोराछोरी बन्न पाएका छौँ र यसरी यहाँ कोठामा आएर अनि यसरी सङ्गति गर्न पाउँदा म आज धेरै खुसी छु।
अनि हजुरले के भन्नुहुन्छ?
अब विशेष गरी हाम्रो तेज भाइलाई धन्यवाद। अनि यो मिठो सङ्गति गर्ने मौका, यो घरेलु सङ्गति गर्ने मौका उहाँले दिनुभयो। विशेष गरी परमेश्वरलाई पनि धन्यवाद होस्। र आगामी दिनमा पनि हाम्रो तेज भाइको अनि हाम्रो सम्बन्ध परमेश्वरमा यसरी बढ्दै जान सकोस्। म अहिले त यति नै भन्न चाहन्छु। हवस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद, प्रभुलाई धन्यवाद होस्। जे भए पनि उहाँ
अनि खाजाको लागि पनि है, हाम्रो तेज भाइको मम्मीले यस्तो मिठो खाजा बनाइदिनु भएको
मम्मीले खाजा बनाउनु भएको मैले अघि नै देखाइसकेँ।
ल।
यहाँ हामी चाहिँ खान लागेको यसरी
एकदमै मिठो।
मम्मीले बनाएको मिठो छ। गाई चाहिँ अब हाम्रो पास्टरनी बुवा पनि जानुभयो। अनि हामी हस्पिटलबाट आएर अहिलेसम्म गरेको कामहरू है। तुलसी पनि भर्खरै कामबाट आइन्, भोक लागेको रहेछ, खाजा खाँदैछिन्। हामी खाना खाने टाइममा चाहिँ खाजा हुँदैछ आज। अलि काम व्यस्तताले गर्दाखेरि अब त्यस्तै भयो, त्यही भएर यतातिर मम्मी पनि खाँदै हुनुहुन्छ। अनि यतातिर हाम्रो पल्लो कोठामा बस्ने आमा हुनुहुन्छ। आमा यता हेर्नु, आमा हुनुहुन्छ। अनि तुलसी यहाँ हेर न, हेलो, हेर्नुपर्छ, हेर न, के को लाज, हेर न, तिमीलाई हेर्छु भने नि दर्शकहरूले। ऊ चुप्लुक्क हेऱ्यो, भोक लाग्यो होला, हिँड्दै आएको पानीमा। अनि मम्मीलाई चाहिँ यहाँबाट देखाउनु पर्यो। ए
खाने भए दिन्छु।
म त खानु, म धेरै खाइसक्यो आज। म त खाँदा खाँदा अगाएर ए टन्नै भइयो। आज मैले धेरै खाएको छु, बिहानदेखि खाएको हो। उता हस्पिटलबाट आउँदादेखि अहिलेसम्म कतिखेर त्यो
मासु खाएँ, पापड खाएँ, अनि फेरि सबै खाएँ।
पापड खाएँ,
ए पापा पनि छ त।
पापड त नहालेको,
कसले हामीले बिर्सेको
हाम्रो भाग्यमा हामीले खाएको नि त।
तपाईँको भाग्यमा त खानु भएन, हाम्रो भाग्यमा पो नरहेछ। यहाँमा यत्रो छ त नि। खोइ बहिनी आयो
यी बहिनीहरूलाई पनि, बहिनी आएन, बाबु एक्लै छन् होइन।
हुनुहुन्न बाबु हो नि, हुनुहुन्छ अहिले।
पापड हाल्छु न। खोइ कडाउ मात्रै छ, पापड छैन।
सुनि आयो आज भोलि भोलि कहिले जानु पर्ने
पापड हाले आएन,
मलाई पनि देखाइनु पापड।
अन्त आएन
पापड त मम्मीलाई पनि दिएन क्या।
म त यो पापा त के हो नचिने दुई नम्बर पापा
कति भयो बनाइदिएर।
ए बाँधेर राख्दा नि हावा पस्छ। ओइ
फेरि त ऊ स्याप्पो हुन्छ क्या। म चाहिँ मस्त बसेको छु बेडमा।
कतिको मन पर्छ
मनपर्छ, तर अस्ति हामीले ल्याएको जस्तो थिएन भाइ, छैन
त्यो राम्रो थिएन है, यो राम्रो छ।
यो राम्रै थिएन त्यो त।
हामी मान्छे राम्रो।
बनाउने मान्छे नि राम्रो, त्यही भएर भयो।
खुसी लाग्यो काठमाडौँ आएर पनि सबैजना भेट्न आउनुभयो है। थोरै मिठो नमिठो भने बनाएर खुवाउन पाएँ। भाग्यमानी ठाने आफूले आफूलाई।
आज मम्मी आउनु भएछ र बनाएर के
बनाउँथ्यो, ठक्क ठक्क पार्थ्यो अलिअलि।
मैले बनाउँथेँ अलिअलि त।
बनाउनु त बनाउनु थियो होला अलिअलि।
मासु त बनाइहाल्नु मैले।
मासु त बनाउँछु,
ए।
पहिले बोलाएको भए
मिठै बनाउँछु है मैले नि अलिअलि त।
त मम्मीले दामी बनाउनु, तपाईँले प्याज धेरै हाल्नुहुन्छ।
मम्मीले त कसरी बनाउनु भयो, कति धेरै त मसला हाल्नु भएको त्यसमा। अब उहाँ भनेको त अनि विदेशमा बनाएर आएको मान्छे, अनि म भनेको नेपालमा त्यही पनि नबना अलिअलि बनाउने मान्छे, अनि मलाई थाहा हुन्छ त, मलाई त के त थाहा हुन्न त्यस्तो। र सबैजनाले तेज बि सी अफिसियल युट्युब च्यानललाई हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। र मेरो भ्लगहरू कस्तो लाग्छ हजुरहरूलाई प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने सबैजना तेज बि सी अफिसियल युट्युब च्यानलमा जोडिनु होला भन्न पनि चाहन्छु।